नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले बाँकी भएका जिल्ला नयाँ थप दरबन्दी प्राथमिक तहमा 2082 वैशाखको पहिलो साता खुल्ने प्राथमिक तहको थप रिक्त दरबन्दीको सूचना लिएर आएका छौँ। यहाँभन्दा अगाडि हामीले 3वटा प्रदेशको राखिसकेका छौँ र धेरै मित्रहरूले पर्वत, स्याङ्जा, मुस्ताङ, त्यसै सुदूरपश्चिमका सबै जिल्लाहरू भनेर कमेन्ट गर्नुभएको थियो हाम्रो युट्युबमा। र आज हामीले भिडियो तयार गरेका छौँ। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मात्रै अगाडि बढ्नुहोला। र धेरै मित्र र हामीले माध्यमिक र निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स यो साल पनि अनलाइन एक्जाम सुरु गरिसकेका छौँ। साउन 20 गतेदेखि सुरु भइसकेको छ। मात्र तपाईँ जोडिन चाहनुहुन्छ भने अब मात्र रु 500 मा तपाईँ एक महिनासम्म दैनिक रूपमा अनलाइन एक्जाम गर्न सक्नुहुनेछ। यहाँभन्दा अगाडि 2080 सालमा हामीले हाम्रोमा 570 जना जोइन हुनुभएको थियो भने 380 जना उत्तीर्ण हुनुभएको थियो। अनलाइन परीक्षा मार्फत धेरैभन्दा धेरै प्रश्न पढ्न सफल भएको थियो। तपाईँ पनि जोडिन चाहनुहुन्छ मात्र रु 500 मा एक महिनासम्म दैनिक अनलाइन परीक्षा र त्यसको उत्तर के लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ अथवा गुरु दक्षिणा एकाडेमी अनलाइन रहेको छ काठमाडौँ भनेर पनि हामीलाई सम्झिन सक्नुहुनेछ। हुन्छ, हामी तपाईँका लागि सूचना राख्छौँ। तपाईँ बागमती प्रदेश तपाईँलाई हामी सूचना राख्न गइरहेका छौँ। आजको सूचनामा पहिलो जिल्ला रहेको छ गोर्खामा पुरानो 22 दरबन्दी रहेको थियो भने अहिले 32 पुगेको छ। यसै गरी लमजुङमा 8बाट 16 भएको छ। तनहुँमा 45, यसै गरी कास्कीमा 91, यसै गरी मनाङमा 10, पर्वतमा 35, यसै गरी मुस्ताङमा 10, म्याग्दीमा 15, बागलुङमा 55, नवलपरासीमा 30, यसै गरी नवलपरासी पश्चिममा 10, रूपन्देहीमा 42, यसै गरी कपिलवस्तुमा 17, यसै गरी पाल्पामा 49, यसै गरी अर्घाखाँचीमा 50, गुल्मीमा 133 रहेको छ। सबैभन्दा बढी कोटा यसपटक गुल्मीमा खुल्नेछ। यस्तै गरी रुकुम पूर्वमा 17, रोल्पामा 24, बाजुरामा 15, बझाङमा 28, यसै गरी डोटीमा 30 रहेको छ। नयाँ अपडेट भइरहेको हुन्छ। हामी नयाँ नयाँ अपडेट भइसकेपछि हामी तपाईँलाई नयाँ नयाँ दरबन्दी, रिक्त दरबन्दी हामी लिएर आइरहेका छौँ। बाजुरामा 15 भनेका थियौँ र यसै गरी बझाङमा 28 र डोटीमा 30 रहेको छ। अझै अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलालीको रहेको छ। तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँ माध्यमिक तहको पुसमा विज्ञापन हुँदैछ र माध्यमिक तहको लाइसेन्स तयारी गर्दै हुनुहुन्छ, तपाईँ 100% उत्तीर्ण गर्न चाहनुहुन्छ भने तपाईँलाई मात्र रु 500 लाग्नेछ। एक महिनासम्म निरन्तर रूपमा तपाईँ परीक्षा गर्न सक्नुहुनेछ र त्यसको उत्तर कि पाउन सक्नुहुनेछ। पक्कै पनि तपाईँलाई एकदमै सहज हुनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। तपाईँ हाम्रो मोबाइल नम्बरमा कल गरेर ई सेवा मार्फत तपाईँले अथवा मोबाइल ब्याङ्किङ मार्फत तपाईँले पे गर्नुपर्ने हुन्छ। जसको लागि हाम्रो मोबाइल नम्बर तपाईँले कल गर्नको लागि मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ रहेको छ। यसै गरी हामी तपाईँलाई अब लाग्छौँ अछामतर्फ। अछाममा 10 कोटा रहेको छ। यसै गरी दार्चुलामा 35 रहेको छ। यसै गरी बैतडीमा 40 रहेको छ। यसै गरी डडेलधुरामा 30 रहेको छ। यसै गरी कञ्चनपुर रहेको छ, जहाँ कञ्चनपुरमा 30 कोटा रहेको छ भने कैलालीमा 52 कोटा रहेको छ। र तपाईँ यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँ माध्यमिक तह र निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको अनलाइन इक्जाम गर्न चाहनुहुन्छ, तपाईँ 100% उत्तीर्ण गर्न चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। हामीले साउन 20 गतेदेखि सुरु गरिसकेका छौँ र धेरै मित्रहरू जोडिनु भएको छ। सुरुमा हामीले रु 1000बाट सुरु गरेका थियौँ भने अहिले मात्र तपाईँलाई विशेष छुटसहित मात्र रु 500 मा तपाईँ एक महिनासम्म दैनिक रूपमा अनलाइन इक्जाम त्यसको उत्तर कि पाउन सक्नुहुनेछ। र धेरै मित्रहरू जोडिनु भएको छ। हाम्रो दोस्रो चरणको अनलाइन इक्जाम यही भाद्र 22 गतेदेखि सुरु हुँदैछ। तपाईँ तुरुन्तै जोइन हुनुहोला। हामीले मात्र 100 जनालाई जोडाउनेछौँ नयाँलाई, र पुरानो हाम्रो यथावत रहनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया तुरुन्तै हामीलाई यो भिडियो हेरिसकेपछि 9849310709 मा कल गरेर तपाईँले जोडिन सक्नुहुनेछ। हवस् त, नमस्कार।